अहिले हामी 32 पुतली अवस्थित राम मन्दिरतर्फ जाँदैछौँ। आज रामनवमीको अवसरमा राम मन्दिर कस्तो छ, भक्तजनहरूको कस्तो भिड छ भन्ने उद्देश्य र साथसाथै तपाईँहरूलाई घर बसी बसी राम मन्दिरको दर्शन गराउने उद्देश्यले त्यसतर्फ हामी जाँदैछौँ। यतापट्टि जुत्ता राखेर हामी मन्दिरतर्फ प्रवेश गर्छौँ। यो मन्दिरको प्रवेशद्वार हेर्नुहोस्। बिहानको करिबन 7 बजेको छ। यहाँ भक्तजनहरूको बाक्लो भिड छ र कोही भक्तजनहरू त दर्शन गरेर पनि फर्किसक्नुभयो। जाने मान्छेको लाइन र भक्तजनहरू बराबर जस्तो भिड छ। हेर्नुहोस्। जय श्री राम, जय श्री राम। यहाँ भित्र देख्न सकिन्छ बिहान करिबन 7 बजे भए पनि बाक्लो भिड छ। मन्दिर परिसर यस्तो छ, हेर्नुहोस्।
विष्णु भगवानको सातौं अवतारको रूपमा श्री रामचन्द्र भगवानको जन्म लिनुभएको थियो। चैत महिनाको शुक्ल पक्षको नवमी तिथिमा जन्मिनु भएको थियो।
र यता भजन पनि भइरहेको छ, भक्तजनहरू भजनमा बसिरहनु भएको छ।
रामायण अनुसार यसै दिन राम जन्मिनु भएको मानिन्छ।
यता
त्रेता युगमा अयोध्यामा जन्मिनु भएका रामले रावणलाई मारेर दानव प्रवृत्तिको नाश गरेको भन्ने मान्यता छ। रामलाई आदर्श पुरुषको रूपमा लिइन्छ।
म बिस्तारै मन्दिरभित्र प्रवेश गर्दैछु। बिहानको समय हो, धेरै भिड छैन, त्यही पनि यो भक्तजनहरूको ठिकै भिड छ भन्नुपर्छ। यताबाट दर्शन गरेर फर्किरहनु भएको छ सबै भक्तजनहरू। अब हामी बिस्तारै लाइनमा बस्दैछौँ। अब हामी यता हनुमानजीको मन्दिर छ र सँगै अब राम मन्दिरतर्फ हामी प्रवेश गर्दैछौँ। हेर्नुहोस्। जय शम्भु, जय शम्भु, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम। नमस्ते। जय श्री राम। हजुर, आज नदिने? हस् हस् हस्, म पछाडि।
ओम नमो जय श्री राम, जय श्री राम, जय श्री राम। राम भगवानको दर्शनपछि हामी मन्दिर परिक्रमा गर्दैछौँ र अब बिस्तारै म बाहिरी दृश्य तपाईहरुलाई देखाउने कोसिस गर्दैछु। ओम नमो शिवाय, ओम नमो शिवाय। अब यता यज्ञशाला बनाइएको छ, भक्तजनहरूले उता धूपबत्ती यता बाल्नुहुन्छ। हजुर, यहाँ बिहानदेखि नै भजन कीर्तन भइरहेको छ। हेर्नु,
रघुकुल रंजन राजन
यहाँ मन्दिर पछाडि सुन्दर सानो बाटिका पनि बनाइएको छ, चिटिक्क परेको छ। सानो ठाउँमा सुन्दर फुलहरू रोपिएको छ। हेर्नुहोस्, म तपाईँलाई देखाउने कोसिस गर्दैछु। मन्दिर परिसर यस्तो छ र बिहानदेखि नै भक्तजनहरूको बाक्लो भिड भएको छ। हेर्नुहोस्, भर्खर सूर्य माथि आउँदै हुनुहुन्छ, अझ रातो वर्णमा नै हुनुहुन्छ।
प्रसादी वितरण गरिरहनु भएको छ। यता टीका वितरण भइरहेको छ, यता प्रसादी वितरण भइरहेको छ। राम्रो व्यवस्था मिलाइएको छ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ।